नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रजिता दंगाल र मेरो युट्युब पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म यहाँहरू समक्ष कहिलेकाहीँ यस्तै भिडियोहरू र रेसिपीका विभिन्न भिडियोहरू लिएर आउने गर्छु र यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। आज म यहाँहरू समक्ष हाम्रो रमेश नेपालले जीवन विज्ञानमा आधारित रहेर भन्नुभएका जीवनलाई चाहिँ परिवर्तन गर्ने केही भनाइहरू प्रस्तुत गर्दैछु। नकारात्मक सोच र अहंकारमा के फरक छ? नकारात्मक सोच र अहंकारले मान्छेलाई केसम्म बनाउँदछ? सकारात्मक सोच्नु भनिन्छ, अहंकार नगर्नु भनिन्छ, सकारात्मक सोच्नु त भनिन्छ, तर नकारात्मक सोच चाहिँ के हो त? नकारात्मक सोच भनेको आफ्नो लागि हानि गराउने सोच हो। तत्काल गर्छ, आफूलाई तत्काल पीडा दिन्छ। के हुन्छ? म अशक्त छु, म कमजोर छु, म के गर्न सक्दिनँ, मेरा सबै दुश्मनै दुश्मन छन्, मेरा कोही पनि आफन्त छैनन्, कोही पनि राम्रो मान्छे छैनन्, यो संसारमा सबै असहयोगी छन्, मबाट धुच्छन् धुच्छन्, मसँग सहयोग गर्छन्, मलाई कसैले केही गर्दैनन्, बडो दुःख पाएँ है, मेरो त भाग्य पनि के रहेछ रहेछ, ल है बडो बिग्रेको रहेछु, कति अभागी रहेछु म, यस्तै सोच्छ नकारात्मक सोच भएको व्यक्तिले। कमजोर ठान्छ आफूलाई, यो नकारात्मक सोच हो। आफूलाई सबल ठान्नु, राम्रो छु भन्नु सकारात्मक सोच हो, तर म सबल छु, म राम्रो छु भनेर अर्कोलाई देखाउनु त्यो अहङ्कार हो। अहङ्कार जगत कल्याणकारी पनि छ, अहङ्कार राम्रो पनि हो। अहङ्कारले आफ्नो प्रशंसा गर्छ, म ठिक छु, म सबल छु, अरूलाई देखाउँछ, भन्छ, एक दुई कुरा हेरे मैले यस्तो भएँ, आज मेरो फलानु ठाउँको भिसा लाग्दैछ, फलानु ठाउँमा जग्गा जमिन जोडे, फलानुलाई यति मैले दान गरेँ, सोच्छ, गर्छ, केही गर्छ पनि, अलि बढी बख्यान पनि गर्छ। तर जब अर्कोलाई भन्छ, सुनाउँछ, सुनाइसकेपछि के गर्नु पर्यो? कर्म गर्नु पर्यो। भनिसकेपछि त देखाउनु पर्यो, देखाउनुको लागि त काम गर्नु पर्यो। त्यसैले अहङ्कारले पनि व्यक्तिलाई कर्म गर्न प्रेरित गर्दछ। बनाएर देखाउनु पर्यो नि त, होइन? देखाउनकै लागि भए पनि कर्म गर्नु पर्यो। दुईवटा तत्त्वले हामीलाई काम गर्नको लागि प्रेरित गराउँछ। उहाँ भन्नुहुन्छ, एउटा अहङ्कारले गर्छौँ, अहङ्कारबाट वशीभूत भएर गर्छौँ, अर्को प्रेमले वशीभूत भएर गर्छौँ, हामी काम गर्छौँ। हामी सबै अहङ्कारबाट वशीभूत भएर काम गरिरहेका छौँ। आफ्नो लागि गर्छौँ, तर गर्न त गर्छौँ। म सबल छु भनेर घमण्ड गर्छ, काम पनि गरेर देखाउँछ। त्यसैले अहङ्कारले पनि व्यक्तिलाई कर्म नै गराइरहेको हुन्छ। त्यसैले अहङ्कार त्यति नराम्रो पनि होइन। यस्तै हुन्छ अहङ्कारी व्यक्ति जुन हुन्छ, हामी अहङ्कार गर्छौँ, सकारात्मक अहङ्कार। यसले मैले यति कमाएँ, यति धन सम्पत्ति जोडेँ, यस्तो गरेँ, यस्तो गरेँ भनेर अरूलाई सुनाउँछौँ, कुरा गर्छौँ। र चाहिँ जुन नकारात्मक अहङ्कारी हुन्छ उसले चाहिँ के भन्छ, फलानुले यस्तो गरो, फलानु ढिस्कोले यस्तो गरो, फलानुले सबै बिगारो, सक्यो, कोही ठिक छैनन्, म मात्रै ठिक छु। यो नकारात्मक अहङ्कारी व्यक्ति हो। एउटाले विधाताको बयान गर्छ, अर्कोले के भन्छ, मेरो आमा बुबा, मेरो साथीभाइ सबै ठिक छैनन्, जसले अरूलाई, दोस्रोलाई दोष दिन्छ। एउटा अहङ्कारले आफूलाई राम्रो ठान्छ, अर्को अहङ्कारले अरूलाई नराम्रो ठान्छ। म भनेर सोध्नुहोस्, हामी सबै अहङ्कारी छौँ, तपाईँ पनि हुनुहुन्छ, म पनि छु, तर तपाईँ कुन पहिलो हो या दोस्रो हो त्यसमा डिपेन्ड हुन्छ। यी दुई अहङ्कारमा तपाईँ कुन अहङ्कारी हो, जब तपाईँले कुन अहङ्कारी हो भनेर चिन्नुहुन्छ, तपाईँमा स्वत अहङ्कार नष्ट भएर जान्छ, नकारात्मक सोच आउँदै आउँदैन। तपाईँ सजग हुन थाल्नुहुन्छ, अहो म त अहङ्कारी रहेछु, यो अहङ्कार रहेछ, मैले फुर्ती देखाएअनुसार काम पनि गर्नु पर्यो भन्ने हुन्छ। प्रतिस्पर्धाको दुनियाँ छ, अहङ्कार आवश्यक पनि छ। हामी के भन्छौँ, विष बिनाको सर्प इख बिनाको मान्छे काम लाग्दैन भनिन्छ, अहङ्कार देखाउनु पर्यो, फुर्ती देखाउनेले काम पनि गर्नु पर्यो, होइन? एउटा व्यक्ति त्यस्तो हुन्छ, अर्को व्यक्ति के गर्छ, काम गर्छ, अरूलाई देखाउँदैन। एउटा त्यो हुन्छ, काम गर्छ, अरूलाई देखाउँछ। अहङ्कारले कर्म त गराउँछ कमसेकम, तर नकारात्मक सोचले केवल दुर्घटना मात्रै निम्ताउँदैछ। त्यही भएर नकारात्मक सोच र अहङ्कार फरक विषयवस्तु हुन्। नकारात्मक सोच र अहङ्कार एउटै मान्छन् कति मान्छेले, त्यो होइन। नकारात्मक सोचले सधैँभरि दुर्घटना निम्त्याइरहेको हुन्छ, डिप्रेसनको शिकार बनाइरहेको हुन्छ मान्छेलाई। गाली गर्नु, दुःख दिनु यो नकारात्मक भावना हो। परपीडक हुन्छन् मान्छे, अरूलाई गाली गर्छौँ हामी, फलानु यस्तो ढिस्को यस्तो भन्छौँ, परपीडक हो। अरूलाई आलोचना पनि गर्छौँ हामी, तर सो आलोचना, आफ्नै आलोचना गर्नु, सो पीडक, आफूलाई नै पीडा दिनु सबैभन्दा नराम्रो बानी हो। अरूलाई दुःख दिनु पाप हो, तर आफूले आफैलाई दुःख दिनु अझ ठुलो पाप हो, महापाप हो। त्यो पापसम्म ठिक छ, महापाप तपाईँ नगर्नुहोस्। खुसी हुनुहोस्, सुखी हुनुहोस्, पहिला सो आफू खुसी हुनुहोस्, सो कर्म गर्नुहोस्। जब तपाईँ आफू खुसी हुनुहुन्छ, आफ्नो लागि जिउनुहुन्छ, आफ्नो लागि बाँच्नुहुन्छ, भित्रैदेखि गद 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 भएको मान्छेले, खुसी भएको मान्छेले दोस्रो व्यक्तिलाई कसरी दुःख दिन सक्छ? दुःख दिन्छ? अह, हुँदैन। दुःख आफूबाट उम्रिएपछि मात्रै अरूलाई दिन सकिने कुरा हो। त्यसैले आफूभित्र दुःखलाई कहिले पनि नउमार्नुहोस् तपाईँ। किन थाहा छ? अब कसैलाई दुःख दिनको लागि आफ्नो प्रेसर बढाउनु पर्यो, शरीरमा रगत उमाल्नु पर्यो, होइन? के हुन्छ? तात्नु पर्यो। तातेर आफूलाई दुःख दिएपछि मात्र अरू व्यक्तिलाई दुःख दिन सकिन्छ। त्यसैले पहिला आफू खुसी हुनुहोस्। वृक्ष रह्यो भने मात्रै छाया रहन्छ, रुखै रहेन भने त्यसले शीतलता कहाँबाट दिन्छ? त्यसैले तपाईँ आफू खुसी हुनुहोस् पहिला। तर नकारात्मक व्यक्तिले के गर्छ? आफूलाई दुःख दिन्छ। मेरो बाबुआमा, मेरो छोराछोरी यस्ता बुढी सबै खराब, किन जन्मिएछ यो धरतीमा, मर्न पाए नि हुन्थ्यो भनौँ, डोरी लियो, विष खाए, झुन्डिदियो, विष खाएर मरिदियो, होइन? यो सबैभन्दा ठुलो नर्क हो, पूर्ण नर्क हो यो। नकारात्मक सोच सबैभन्दा ठुलो नर्क हो। कहीँ खोज्न जानु पर्दैन। उठ्नुहोस्, जाग्नुहोस्, अब आफ्नो अहङ्कारलाई चिन्नुहोस्। आफ्नो अहङ्कारलाई चिनेपछि गलत काम केही गरिहाल्नुभयो भने पनि मैले गरे होइन, मेरो अहङ्कारले गरेको हो। अहङ्कार स्वतः छ हामीभित्र। अहङ्कारलाई कसैले पनि फ्याल्न सक्दैन। यो हात काटेर फ्याल्न सक्नुहुन्छ? सक्नुहुन्न। अङ्गलाई फ्याल्न सकिन्छ शरीरको कुनै? सकिँदैन। त्यस्तै हो। ज्ञान लिनुहोस् तपाईँ। काहीँ किताबी ज्ञानमा पाइँदैन। आफूलाई चिन्नु, त्यो नै सबैभन्दा ठुलो ज्ञान हो। अहङ्कारलाई आजबाट त्याग्नुहोस्। अहङ्कार के हो र कस्तो हुँ, म के हुँ भनेर चिन्नुभयो भने यहाँ खुसी हुन सक्नुहुन्छ र नकारात्मक सोचबाट यहाँले पूर्ण मुक्ति लिन सक्नुहुन्छ। कसैलाई सहयोग गर्नुहोस्, सेवाको भावनाले गर्नुहोस्, कसैबाट केही अपेक्षा नगर्नुहोस्। अब तपाईँले कसैलाई 50 रुपियाँ दिनुभयो, त्यो तपाईँले फिर्ता पाउने अपेक्षा गर्नुभएको छ, 60 रुपियाँ दियोस् भन्ने चाहनुभएको छ, उसले तिरेन भने के हुन्छ? रिस उठ्छ, अहङ्कार आउँछ। तर तपाईँले उसलाई 60 रुपियाँ दिनुभयो, बदलामा के सोच्नुभयो? मलाई आनन्द आयो। आनन्द सोच्नुभयो भने तपाईँलाई कहिले पनि दुःख हुँदैन। त्यसैले अहङ्कार आजबाट तपाईँले के हो भनेर चिन्नुहोस्। नकारात्मक सोचलाई सधैँको लागि त्याग्नुहोस्। आज नकारात्मक सोचले नै मान्छे डिप्रेसनको शिकार भएको छन् अनि आत्महत्या गरिरहेका छन्। त्यसैले आजबाट आफूलाई चिन्ने र सुध्रिने प्रयास गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई प्रोत्साहन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते, धन्यवाद।